पूर्व तयारी नै हुनु पर्यो। क्षति न्युनिकरणका लागि, उद्धारका लागि चाहिने सामग्रीहरूको तयारी गरेर पूर्व तयारी रहनु पर्यो। र अब कस्तो खालको विपद आउने हो त्यो हिसाबको बाढीजन्य भयो भने उद्धार राहतका कार्यहरूका लागि तयारी रहेर र फेरि दैवी प्रकोप न्यूनीकरणको काम गर्नु पर्यो। नेपालले पनि सतर्कता अपनाउनै पर्छ। त्यो त अब मौसमविदहरूसँग उहाँहरूले भन्ला के छ, कति खतरा छ, के छ, कति सतर्कता अपनाउनु भनेर।
विपदकालीन जस्तै हो सर। एकपल्ट हामी सिन्धुपाल्चोकमा भूकम्प पीडितमा परियो, हामी पनि परियो, करोडौँ क्षति भयो, तर कसैले पनि राहत पाएन है। सरकारले भनेको 3 लाख रुपियाँ दियो, तर एउटा जग्गा हान्न पनि पुगेन हामीलाई भने त्यस्तोसम्म समस्या। अहिले अब त्यहाँनिर त्यत्रो तपाईँको ऊ भइरहेको छ, त्यो बाढी पीडितमा मान्छे जुटिरहेको छ नि, तर त्यो मान्छे यति सङ्घर्षमा परेको छ, त्यो कसैले देख्दैन। किनभने त्यो भूमिका भनेको यहाँको सरकारले तपाईँको अब कसरी हुन्छ, उहाँहरूले भारतबाट पनि सरसहयोग कति गर्नुभएको छ नेपाललाई, यहाँबाट पनि गर्नु पर्यो हाम्रो यो भनेअनुसार चाहिँ त्यसरी हो क्या सर।
त्यसको लागि कसको भूमिका के हुनु पर्ला, के के काम गर्नु पर्ला?
सरकार निकायहरू अगाडि बढ्नु पर्यो।
जनता पनि अवेर हुनु पऱ्यो होइन, त्यसपछि अब सरकार पनि अवेर हुनु पऱ्यो। त्यसको चाहिँ अब नयाँ नयाँ टेक्नोलोजी होइन प्रयोगमा ल्याउनु पऱ्यो। त्यो भोलि अब कुनै पनि अब बाढी पीडित अब भूक्षयहरू आउँदाखेरि त्यो चाहिँ त्यहाँ स्थानीय बासिन्दाहरूलाई पहिले नै सूचना दिन सक्ने उपकरण हुनु पऱ्यो। यो सरकारले पहिले नै व्यवस्था गर्नु जरुरी छ। सूचना प्रविधिहरू ल्याउनु पऱ्यो होइन, उपकरणहरू ल्याउनु पऱ्यो। त्यसले सूचना दियो। अब स्थानीयवासीले त थाहा हुन्न नि होइन, कहाँबाट के आउँछ भन्ने कुरो थाहा हुन्न नि। दैवी प्रकोप भनेको चाहिँ कसैले ल्याएर ल्याउने होइन नि होइन, आफसे आफ त्यो एक्कासी आउने कुराहरू के त्यो चाहिँ ध्यान दिन चाहिँ अवेर गर्नु पऱ्यो। अब बर्खा आउँदा चाहिँ यसरी सरकारले चाहिँ प्रत्येक ठाउँमा होइन, अब खोला बाटामा, पहाडी मुलुकमा होइन, हिमाली क्षेत्रमा त्यो कुराहरू चाहिँ ल्याउनु जरुरी छ है।
हस्, धन्यवाद।